नमस्ते यहाँहरूलाई। म आज एउटा उपन्यास बिर्सिएका सत्य उपन्यासको लेखक हुनुहुन्छ प्रिय मित्र नुमेश घर्ती मगरजी दाङबाट। म उहाँकै उपन्यास बिर्सिएका सत्यको दोस्रो पाठ बासी च्युइंगम पढ्न गइरहेको छु। म यो सुरु गर्नुभन्दा पहिला हजुरहरूलाई जानकारी दिन चाहन्छु कि यो पाठमा केही शब्दहरू यस्ता पनि छन् जसले एउटा मानवलाई मानव हुनुबाट वञ्चित गर्दछ। हाम्रो अतीतमा हेर्ने हो भने अझै पनि कुनै गाउँघरहरूमा यस्ता दृश्यहरू देख्न सक्छौँ हामीहरूले। र नुमेशजीले तिनै कुराहरू जुन उहाँले देख्नुभयो, भोग्नुभयो, सुन्नुभयो, जुन घर गाउँमा देखिन्छन् त्यस्ता कुराहरू, त्यसलाई नै समेटेर लेख्नुभएको हो। र त्यस्ता केही शब्दहरू छन् यसमा, त्यसलाई अन्यथा नलिनुहोला। यसको नाम नै बिर्सिएका सत्य हो कि यस्तो पनि हुँदो रहेछ, अर्थात् म त्यही पढ्न गइरहेको छु। कसैलाई यदि मेरो कारणले कुनै दुःख अथवा भावनालाई आहत पुग्यो भने म विनम्र अनुरोध क्षमा प्रार्थी छु। पाठको शीर्षक हो बासी च्युइंगम। मेरो बिस्तारै स्कुल जाने बानी बस्यो। स्कुलमा हामीलाई पढाउने कालो पाटी थियो। हामीले लेख्ने पनि सल्लाहको सानो कालो पाटीले नै हुन्थ्यो। खल्तीभरि लेख्ने खरी हुन्थ्यो। लेखेको मेट्न गोलभेडाको पातले साथ दिन्थ्यो। थोरै गाउँले र स्कुले साथी बने। बाहुन टोलको मुखिया बुढाका छोरा विजय र सञ्जय पनि मेरा साथी बने। सँगसँगै स्कुल जाने आउने गर्न थाल्यौँ। विजयले त मसँगै पढ्थ्यो। सञ्जय विजयको दाइ थियो। त्यसले कक्षा 3 मा पढ्थ्यो। तैपनि हामीसँग औधी मिल्ने गर्थ्यो। शुक्रबारको दिन थियो। म, विजय र सञ्जय मिलेर स्कुल बिदापछि कालो पाटीमा लेख्ने खरी ल्याउन दारमा गाउँमाथि गयौँ। हामी खरी ल्याउन पुग्दा हामीभन्दा पहिला हाम्रै स्कुलका पढ्ने दलित केटाहरू पुगिसकेका रहेछन्। तिनीहरूले राम्रा र ठुला ठुला खरी छानिसकेका थिए। त्यहाँ शिवलाल दमाईका छोरा गोरे र गुइठे पनि थिए, अर्थात् दिलमाया र फुलमायाका दाजुहरू। हामीलाई देखेपछि दलित केटाहरू आफै तर्सिँदै एकातिर लागे। तिनीहरू उमेरमा हामीभन्दा जेठा थिए। शरीर अग्लो र मोटो थियो। तैपनि हामीसँग थरथरी काँप्थे। अहिले पनि काँपिहाले, किनभने हामी गैर दलित थियौँ। सञ्जयले त्यसै तिनीहरूको सातो खाइदियो। धम्काएकै भरमा हामीले खरी लुटेर लग्यौँ। हामीलाई गर्व र घमण्ड थियो गैर दलित भएकोमा। हाम्रो घर आँगनको डिलमा ठुलो उधेनी ढुङ्गा थियो। त्यो ढुङ्गामा आमाले हँसिया तिखार्नुहुन्थ्यो, कहिलेकाहीँ बाले खुकुरी तिखार्नुहुन्थ्यो। त्यो दिन म निकै खुसी हुन्थेँ, आज पक्का कि राँगाको कि सुँगुरको मासु खान पाइन्छ भनेर। मैले भारबाट खोजेर पुरानो ब्याट्रीहरू ल्याएँ। त्यही उधेनी ढुङ्गामाथि राखेँ। अर्को सानो ढुङ्गाले बेसरी हाने। त्यसपछि ब्याट्रीको कालो भाग उधेनी ढुङ्गाभरि पोखियो। अलि पर सानो कुखुराले पानी खाने डुँड थियो। त्यहाँबाट अन्जुलीभरि पानी लिएर आएँ र ब्याट्रीमाथि खनाएँ अनि भात मुछे झैँ राम्ररी मुछेँ अनि कालो पाटीलाई पोतेँ। चरक्क घाम लागेको ठाउँमा लगेर त्यो कालो पाटीलाई सुकाएँ। साँझ पख कालो पाटीको एकापट्टि लुटेर ल्याएको खरीले कदेखि ज्ञासम्म लेखेँ, अर्कोपट्टि 1 देखि 50 सम्म लेखेँ।
तल बाँसघारीमा सल्लाह नमिलेर हल्ला गर्न थाले डाङ्ग्रे चराहरूले। मैले त्यतै नजर लगाएँ। त्यहाँबाट गोरे र गुइठे हाम्रो घरतिर आइरहेका थिए। मलाई डर लाग्यो। मुटु ढुक ढुक गर्न थाल्यो। शरीर तात्तियो र शिर आफै झुक्यो। मलाई लाग्यो कतै खरी खोसेको कुरा मेरा बाआमालाई भन्न आएका त होइनन्। तिनीहरू जति नजिक आउँदै थिए त्यति नै मेरो मुटुले ठाउँ छोड्दै थियो। ल, म त्यसै पो डराएछु। तिनीहरू कुरा लगाउन होइन, मसित खेल्न पो आएका रहेछन्। अझ मैले रात पर्ने बेलामा पनि के खेल्ने भनेर घमण्ड देखाएँ। तिनीहरूले मेरे धेरै अनुरोध गरेपछि मेरो मन पग्लियो अनि हामी लात्ता हानाहान खेल खेल्न थाल्यौँ आँगनभरि। केही बेरपछि दिदी आँगनमा आएर भनी, तिमीहरू साना जातका हौ, ठुला जातलाई लात्ताले हिर्काउनुहुन्न, पाप लाग्छ। मर्ने बेलामा स्याउ स्याउ किरा पर्छौ, अब धनीलाई खुट्टामा ढोग भनेर ऊ भित्रतिर गइन्। म गैर दलित परेँ। त्यसपछि खुट्टामा ढोकाउँदा झन् आनन्द आयो। घमण्ड झन् अटल पहाड झैँ ठुलो भयो। त्यसपछि हामी लुकामारी खेल्दै बैठक कोठामा पुग्यौँ। खै कहाँबाट बा अचानक आउनुभयो र मेरो सातो खाइदिनु। दुनियाँका पानी नचल्ने केटाकेटीहरू खेल्दै भित्रभित्रै पसाल, आज तेरो खुट्टा नभाँची छाड्दिन। बाले आँगनभरि लट्ठी खोज्न थाल्नुभयो। बाले गाली मलाई गर्नुभयो, तर पिर गोरे र गुइठेलाई परेछ। तिनीहरूको अनुहार अघिको ब्याट्रीको झैँ कालो कालो भयो। मेरो मनभित्र डर मडारिरह्यो। आज बाले पक्का मेरो खुट्टा भाँचिने गरी जोरले हान्नुहुन्छ। रातको खाना पनि चुपचाप खाएँ, न त सधैँ यो भएन त्यो भएन भनेर नखरा गर्थेँ। आज त्यो बहाना कहाँ? खाना खाएपछि बा 7:20को घटना र विचार सुन्दै रेडियो उचालेर सुत्न जानुभयो। सायद आज पूर्णिमाको रात थियो, किनभने पूर्वको क्षितिजमाथि पूर्ण चन्द्र थियो। गाउँभरि मधुरो प्रकाश छरिएको थियो। अगाडि पछाडि धेरै ताराहरू चम्किरहेका थिए। त्यति बेला म सङ्घारमा उभिएको थिएँ। आँगनको डिलमा बसेर दिदीले खत्र्याङ खुत्रुङ जुठा भाँडाहरू माझिरहेकी थिए। उता कुनामा भाइ च्या गरेर रोयो। बाले कराउनु भयो, ए जानकी आमा, तेरा बान रोयो के, चाँडै आइज भनेर बाले रेडियो बन्द गर्नु। आमा गनगनाउँदै जानुभयो, मेरा बान भएपछि तिम्रो पनि त बान होला नि। केही महिनापछि म खेल्दा खेल्दै साउने खोलापारी दलित टोल पुगेँ। शिवलालका दुई जुम्ल्या छोरीहरूमध्ये दिलमाया पहिला जन्मेकी अरे, त्यसैले फुलमायालाई बहिनी भन्थे। बा शिवलाल र आमा पार्वतीलाई कपडा सिलाउन भ्याइ नभ्याइ थियो। हामी केटाकेटीहरू खेल्दा खेल्दै घरभित्र पस्यौँ। त्यसपछि तालमाथि देउता कुनामा पनि पुग्यौँ। देउतालाई पनि छोयौँ, तर हाम्रो घरभित्र पस्नुहुन्न, हाम्रो कुलदेउतालाई छुनुहुन्न भनेर शिवलालको मुखबाट फुत्किएन, न पार्वतीले गाली गरिन्। हाम्रो घरको बैठक कोनामा हाम्रो घरको बैठक कोठामा पस्दाखेरि पनि बाले मलाई गाली गर्नुभएको थियो, पानी नचल्ने केटाकेटीहरूसँग खेलेको भनेर। तर शिवलालले गोरे र गुइठेलाई मगर केटाहरूसँग खेलेको भनेर गाली गरेनन्। मलाई अचम्म लाग्यो। यिनीहरूको घरभित्र मात्रै होइन, म देउता कुनामा पनि पस्न हुने, तर यिनीहरू हामीहरूको घरको बैठक कोठामा समेत पस्न नहुने। गाउँमा साना जातका मान्छेलाई हेप्नुपर्छ भनेर ठुला जातका मान्छेले भन्थे। अब यिनीहरूको घरभित्र पनि पस्ने पाइने रहेछ भनेर म फुरुङ्ग पो भएँ। म केटाकेटी मान्छे खुबै उफ्री उफ्री खेले होला। अचानक मलाई तिर्खा लाग्यो। अरू सबै बाहिर खेलिरहेका थिए, म मात्रै घरभित्र पसेँ। यताउता हेरेँ, पल्लो कुनामा तामाको गाग्री थियो। गाग्रीभरि पानी थियो। गाग्रीमाथि बाँसको भाँडा राख्ने भाँड थियो। त्यहाँबाट गिलास झिकेर गाग्रीमा डुबाएँ। गिलासभरि पानी लिएँ अनि एकै सासमा भरि गिलास रित्याइदिएँ। मेरो पछाडि मलाई कोही उभिए जस्तो लाग्यो। फर्केर हेरेँ, शिवलाल रहेछन्। उनले डराउँदै भने, हामीले छोएको पानी खानुहुन्न बाबु, यो के गर्नुभयो, पाप लाग्छ। डरले उनको जुङ्गा हल्लिरहेको थियो। अनुहारमा बास बसेको बाक्लो दुःखमाथि तीन चारवटा ठाडा तेर्सा धर्सा देखिए। मैले भने, दमाई घर पानी खाँदा कस्तो पाप लाग्छ र? मैले बुझिनँ है। उनले सम्झाउँदै भने, तपाईँलाई होइन, हामीले लाग्छ पाप। बाबुले हाम्रो घरमा पकाएको पनि खानुहुन्न, पानी मात्र हो र। उनले चनाखो हुँदै झ्याल बाहिर हेरे। मलाई फेरि अचम्म लाग्यो। घरभित्र पस्नु हुने तर पकाएको र पानी पनि खान नहुने। मैले सोधेँ, उसो भए तिमीले हाम्रो घरमा पकाएको खानुहुन्न? उनले मुस्कुराउँदै भने, किन नहुनु बाबु, मजाले हुन्छ, तर घरभित्र पस्न हुन्न नि। उनले कपाल कन्याए। कपालबाट तीन चारवटा रौँ झरेर ती शून्य हावामा कता बिलाए। गाउँमा मलाई आफूभन्दा उमेरमा जेठो दलित मान्छेलाई तिमी भन्नुपर्छ भनेर पहिल्यै सिकाएका थिए। त्यसैले मैले शिवलाललाई तिमी भने, तर उनले मलाई तपाईँ, बाबु भनेर कुरा गरे। मैले तिमी भन्दा उसको अनुहारमा कुनै पिर परेको देखिनँ, बरु मैले पानी खाएको पाप लाग्छ भनेर उनकै जुङ्गा अझै हल्लिरहेको थियो। घर पुगेपछि आमासँग भने, आमा, आज मैले शिवे दमाईको घरको पानी खाएँ। आमाले नजर बङ्गाउनु भयो, स्याबास छोरा, मान्छे भएपछि यस्तै काम गर्नुपर्छ। साँझ तेरो बासित भनेस्, दुवै हातमा लड्डु पाउनेछस्। आमा टुस्स पिँढीमा बस्नुभयो। अनुहार रिसले रात्तिएको थियो। मलाई लाग्यो आमाले भनेको कुरा सत्य होइन, पक्का मैले केही गल्ती गरेँ। फेरि पनि लड्डु पाइन्छ कि भनेर सोचेँ र मुख मिठ्याउँदै भने, साँच्चै लड्डु दिनुहुन्छ बाले आमा? सम्झने बित्तिकै मुखबाट र्याल हामफाल्ला जस्तो पो भयो। आमाले गाली गर्नुभयो, अँ लड्डु कुन्नी, लट्ठी चाहिँ पक्कै खान्छस्, लट्ठु भनेर आमाले मलाई धक्का दिनुभयो। म कक्षा 2 मा पढ्ने भएपछि खरी र पाटी बोक्नु परेन। 1 रुपैयाँ पर्ने कापी र 50 पैसामा आउने रिफिल बोक्न थालेँ। कापी र रिफिल पाउँदा म जत्तिकै खुसी अरू को भयो होला र। झन् बाले चप्पल पनि किनिदिनु भयो। तर विजयलाई देखेँ, उसँग 2 रुपियाँ पर्ने मोटो गाता भएको कापी र 3 रुपियाँ पर्ने डट पेन थियो। ऊ मुखिया बुढाको छोरा थियो र म स्कुलको अध्यक्षको छोरा। हामी बीच यति फरक थियो। विजय मसित सञ्जयभन्दा अलि बढी मिल्थ्यो, किनभने हामी एउटै कक्षामा पढ्थ्यौँ। स्कुलको नाम कक्षा 2 मा पढ्दाखेरि बल्ल थाहा पाएको थिएँ, श्री कालिका प्रावि बडी पोखरा। पुरुङछेडामा विजयको पसल थियो। रासन, कपडा, जुत्ता, चप्पल, कापी, कलम, बिस्कुट, चाउचाउ थियो। अरू थुप्रै चिज थिए होलान्, तर मलाई यत्तिको नाम कण्ठस्थ थियो। कहिलेकाहीँ विजयले आफ्नो बा नभएको मौका छोपेर बिस्कुट चाउचाउ चोरेर स्कुल ल्याउँथ्यो। हामीले लुकी छिपी चपाउँथ्यौँ। सकिएला कि भन्ने भयले बिस्तारै खान्थ्यौँ। 1 रुपैयाँमा 2टा च्युइंगम आउँथ्यो। मलाई च्युइंगम चपाउन खुब मन पर्थ्यो। प्रत्येक दिन च्युइंगम किन्ने पैसा हुँदैन थियो अनि च्युइंगमलाई भात खाने र सुत्ने बेला कसैले नदेख्ने ठाउँमा लुकाएर राख्थेँ। अर्को दिन त्यही च्युइंगम चपाउँदा विजय त छक्क पर्थ्यो। अरूले पनि यो धनेसित कति पैसा छ है भनेर छक्क पर्थे। त्यसरी मेरो इज्जत बढ्थ्यो। तर बासी च्युइंगम चपाएको कसैले थाहा पाएनन्, कहिल्यै थाहा पाएनन्। धन्यवाद यहाँलाई। फेरि अन्तमा यो बिर्सिएका सत्य लेखक नुमेश घर्ती मगरज्यूको दङ्गाली कवि हुनुहुन्छ उहाँ। उहाँको दोस्रो उपन्यासको दोस्रो अंश अहिले हामीले पढ्यौँ। शीर्षक थियो बासी च्युइंगम। र धेरै धेरै धन्यवाद मित्र नुमेश घर्ती मगरज्यूलाई पनि र यो बिर्सिएका सत्य उपन्यास पढ्ने मौका दिनुभयो उहाँलाई। धेरै धेरै धन्यवाद।